आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् केही महत्त्वपूर्ण जानकारी प्राप्त गर्ने कोसिस गरौँ। तपाईँ हामी सबैजनाको जन्म कुण्डलीमा यसरी नै 12वटा कोठाहरू रहेका हुन्छन्। यी केवल सामान्य कोठाहरू होइनन्, यिनीहरूले तपाईँ हाम्रो जीवनको परिचयलाई बताइदिने कोठाहरू हुन्। हाम्रो दाम्पत्य कस्तो रहन्छ, हाम्रो बोली वचन कस्तो रहन्छ, हाम्रो व्यक्तित्व कस्तो रहन्छ, शारीरिक अवस्था कस्तो रहन्छ, घर परिवार, पढाइ लेखाइ, सन्तान सन्तति र व्यक्तिको जीवनको सम्पूर्ण कुराहरू मृत्युसम्म बताइदिने कोठाहरू हुन् यी। सोही कारणले गर्दा आजको बसाइमा हामी पहिलो कोठा, चौथो कोठा, सातौँ कोठा र दशौँ कोठाको बारेमा केही महत्त्वपूर्ण जानकारी प्राप्त गर्नेछौँ। हामीले कोठा गन्दा सुरुमा यहाँबाट गन्नुपर्ने हुन्छ र कोठालाई भाव भनेर जान्नुपर्ने हुन्छ। यसलाई प्रथम भाव भनिन्छ, यसलाई द्वितीय भाव भनिन्छ, यसलाई तृतीय भाव भनिन्छ। यसरी नै द्वादश भनेको 12वटा भाव जन्मकुण्डलीमा हुने गर्दछ। त्यसमध्ये प्रथम कोठा, चौथो कोठा, सातौँ कोठा र दशौँ कोठालाई केन्द्र भाव भनेर बताइन्छ। केन्द्र भाव भनेको के हो भने ज्योतिषशास्त्रमा लग्न भावलाई व्यक्तिको स्वभाव कस्तो छ, व्यक्तित्व कस्तो छ, शारीरिक स्थिति कस्तो छ, व्यक्तिको सोच विचार कस्तो छ, व्यक्तिको चाहिँ नि रूप कस्तो छ, सुन्दरता छ कि कुरूप छ भन्ने कुराहरू, र व्यक्ति चाँडै रिसाउँछ कि व्यक्ति चाहिँ एक प्रकारको संयमित खालको शान्त छ भनेर जान्नको लागि सर्वप्रथम हामीले लग्न भावबाट विचार गर्नुपर्ने हुन्छ। सम्पूर्ण तरिकाले भन्नुपर्दा यहाँबाट व्यक्तिको व्यक्तित्वको बारेमा ज्ञान प्राप्त हुन्छ। यहाँ बसेको ग्रहले व्यक्तिको व्यक्तित्व कस्तो छ, स्वभाव कस्तो छ भन्ने कुरालाई निरूपण गरिरहेको हुन्छ। यसलाई चतुर्थ भाव भनिन्छ। व्यक्तिको मनस्थिति कस्तो छ, मानसिक रूपमा व्यक्ति कतिको चाहिँ खुसी छ, पिस अफ माइन्ड व्यक्तिले प्राप्त गर्छ कि गर्दैन, व्यक्तिले कस्तो घर बनाउँछ, कस्तो गाडी चढ्छ र व्यक्तिको चाहिँ नि एउटा माताको स्थिति कस्तो रहन्छ, यी सम्पूर्ण कुराहरू यहाँबाट विचार गरिन्छ। र यो भावमा चाहिँ कस्तो ग्रह बसेको छ त्यसले व्यक्तिको यो सम्पूर्ण कुराहरूको बारेमा डिसाइड गर्ने गर्दछ। यो भावलाई सप्तम भाव भनिन्छ। यहाँबाट दाम्पत्य सुख कुराहरू हेरिन्छ, व्यक्तिको चाहिँ नि दाम्पत्य सम्बन्ध कस्तो रहन्छ, व्यक्ति साझेदारीको कुनै पनि काम गर्यो भने सफलता प्राप्त हुन्छ कि हुँदैन, र विशेष गरेर व्यक्तिको व्यावसायिक जीवन कस्तो रहन्छ भन्ने कुराहरू सप्तम भावबाट हेरिन्छ। यसलाई दशम भाव भनिन्छ। यहाँबाट व्यक्तिको जीवनमा व्यक्तिले नाम सम्मान व्यक्तिले कतिको प्राप्त गर्छ, व्यक्तिले चाहिँ कस्तो प्रकारको कर्म गर्छ, व्यक्तिले कर्म सहजताले गर्छ कि अथवा व्यक्तिको कर्म क्षेत्रमा अत्यन्त धेरै समस्या आउँछ, कस्तो चाहिँ नि कर्म गर्ने एउटा व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्ने कर्मको एउटा करियरको कुराहरू हामीले दशम भावबाट विचार गर्नुपर्ने हुन्छ। यसलाई साइन्टिफिक रूपमा अझै पनि अलिकति आध्यात्मिक रूपमा मैले बताइदिनु पर्दा लग्न भावलाई धर्म त्रिकोण मानिन्छ। व्यक्ति कतिको धार्मिक हुन्छ भन्ने कुराहरू लग्नबाट डिसाइड गरिन्छ। व्यक्ति कतिको अर्थ भनेको धन सम्पत्ति कतिको कमाउँछ भन्ने कुराहरू हामीले यहाँबाट हेरिन्छ दशम भावबाट। किन यहाँबाट कर्म छ, कर्म अनुसार नै व्यक्तिले अर्थ कमाउने गर्दछ। अर्थ भनेको सम्पत्तिलाई भनिन्छ। र अर्को कुरा यसलाई सप्तम भाव भनिन्छ। व्यक्तिको पत्नी कस्तो रहन्छन्, पत्नीको सुख व्यक्तिले प्राप्त गर्छ।